हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ ब्लगमा। आज भने चाहिँ ट्राभलिङ हुँदैछ तपाईको यो बाख्रीकोट उकालो, सेलरोटी गोलाइ पनि भन्ने गरिन्छ है, जुलापी गोलाइ पनि भन्ने गरिन्छ। र NH 717 को बाटो चाहिँ आज तपाईहरुलाई म क्लियर रूपमा लिएर जानेछु। तपाईहरु म सँगसँगै हिँड्नुहोस् हैन। र एकदमै बाटो भन्ने चाहिँ एकदमै दामी हैन, एकदमै सरर छ हैन। र अहिले चाहिँ हामी केही सेलरोटी गोलाइको मुनि यहाँनिर छौँ हैन। र तपाईहरुलाई सेलरोटी गोलाइ पनि प्रत्यक्ष रूपमा देखाउने छु। तबसम्म तपाईहरुले हेर्दै यो भिडियोमा बनिरहनुहोस् हैन। र तपाईहरुलाई सजिलो पनि पर्छ यो बाटो हिँड्नुको लागि हैन। कहाँबाट जानु, कसरी जानु हैन, बाटो कस्तो छ भन्ने तपाईहरुलाई लागेको छ भने एकदमै नसुर्ताउनुहोस्, यो बाटो तपाईहरु हिँड्नु सक्नुहुनेछ है। बाटो एकदमै दामी हैन, एकदमै सरर छ। NH 717 under construction नै छ, तर पनि बाटो एकदमै दामी छ। र अब केही छिन मात्रामा हामी पुग्नेछौँ अति नै प्रचलित सेलरोटी गोलाइ है, जो जुलापी गोलाइ पनि भन्ने गर्दो रहेछ हैन। आउनुहोस्, हेर्दै गर्नुहोस्।
ल है त मित्रहरू, नजारा हेर्नुहोस् यहाँनिर, आम्माम, सो ब्युटिफुल है। यहाँबाट चाहिँ एकदमै चेल खोला पनि देख्ने गर्छ होइन। एकदमै भ्यूमा तपाईँहरूले हेर्नुपर्ने हो भने एकदम फर्स्ट क्लास, एक नम्बर, A1 है। र सिनेरी तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ एकदम होइन। र खुल्ला आसमान होइन। र बाटो हेर्नुहोस् यहाँनिर तपाईँको एकदमै सरर होइन। र केही क्षण पश्चात अब सेलरोटी गोलाइ पनि हामी पुग्नेछौँ। तबसम्म तल हेर्नुहोस् भ्यू एकदमै दामी है। र welcome to सेलरोटी गोलाइ है, जो जुलपी गोलाइ पनि भन्ने गर्दो रहेछ। र हेर्नुहोस् त कति रमणीय छ है, कति दामी छ यहाँनिर होइन। र अब चाहिँ सुरुवात भयो सेलरोटी गोलाइको है। बाटो चाहिँ तपाईँको हेर्नुहोस् एकदमै आम्मामा, NH 717 so beautiful है, एकदमै दामी छ। र यो बाटो तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई सफर गरेको पनि केही अनुभव हुँदैन, थकान हुँदैन, किनकि यसको भ्यू नै एकदमै आकर्षित है छ। त्यसले गर्दाखेरि एकदमै दामी फाइन बाटो र अन्डर कन्स्ट्रक्सन नै छ, त्यो त तपाईँहरूलाई भनिदिइरहेको होइन। र बाटो चाहिँ एकदमै दामी छ है। र तपाईँहरू कुनै पनि समयमा है तपाईँहरू आउने प्लानहरू गर्नुहुँदैछ र आउनुहुनेवाला छ भने चाहिँ एकदमै तपाईँहरूलाई यो भिडियो जरुरतमन्द छ। र तपाईँहरूको कोही साथी मित्र, इष्टमित्र, आफ्नो मान्छे पनि कोही आउनेछ र तपाईँहरूकोसम्म यो भिडियो पुग्यो भने तपाईँहरूले उहाँहरूसम्म पनि पुऱ्याइदिनुहोस्, सेयर गरिदिनुहोस् है, ताकि उहाँहरूलाई काम लागोस् होइन। यो भिडियो हेरेर उहाँहरू मजाले आउनु सक्नुहुनेछ होइन। र एकदमै अब चाहिँ यो सेलरोटी गोलाइको अन्तिम अन्तिम उचाइमा हामी आइपुगिसकेको छौँ र एकदमै यति आनन्द लाग्छ यो बाटो हिँड्दाखेरि, यति भ्यू छ है। हेर्नुहोस् एकदमै यो अब चर्चित साहित्य पहाडको पहिलो हाइवे नै हो यो है। एकदमै अति रमणीय र टुरिस्टहरूको लागि पनि एकदमै यो बाटो एउटा दामी नै भएर गइरहेको छ है। र यो अन्तिम सेलरोटी गोलाइको बाटो पनि तपाईँको यहाँनिर है जाँदैछ। र भ्यू हेर्नुहोस् तल एकदम आम्माम खोला मजाले है, यहाँ माथिबाट सिनेरी हरियाली मजाको देखिने गर्छ होइन। र हेर्नुहोस् तपाईँहरूलाई मैले पुरा देखाइदिएको छु यो सेलरोटी गोलाइको नजारा है, सो ब्युटिफुल। र तपाईँहरू सेलरोटी गोलाइदेखि अलिक माथि आइपुग्नु भएपछि तपाईँहरूलाई यसो थकान लाग्यो भने होइन, विश्राम गर्नु मन लाग्यो या केही खानु मन लाग्यो भने तपाईँहरूले यहाँनिर साइडमा दोकानपाट पनि भेट्नुहुन्छ है। जो यहाँनिर साइडमा तपाईँको एकदमै दोकानहरू पनि लगाइएको छ है, जो यहाँनिर चिया कफीदेखि खान लिएर है, रेस्ट गर्नुको लागि यहाँ एकदमै दोकानहरू पनि लगाइएको छ। र कुनै पनि समयमा तपाईँहरू आउनुभयो भने एकदमै यो भिडियोलाई तपाईँहरूले हेरेर तपाईँहरूकोसम्म पुग्यो भने जति सक्दो सेयर पनि गरिदिनुहोस्। र यहाँ बसेर चाहिँ चिया खाजा खाएर आरामसे फेरि आधा 15 घन्टा, आधा 15 आधी घन्टा या 15-20 मिनट तपाईँहरूले आराम गरेर आरामसे यहाँ हेर्नुहोस् कति धेरै गाडीहरू यहाँनिर राखेर है चिया खाजा खाने को लागि यहाँनिर बिछाइरहनु भएको छ होइन। र बाटो भन्दाखेरि तपाईँलाई यहाँनिर बाटो एकदमै ब्युटिफुल दामी है, एकदमै सरर छ, कुनै यो छैन होइन। र आज तपाईँहरूलाई मैले पुरै त डल्लै देखाउन सकिनँ र सेकेन्ड पार्टमा फेरि तपाईँहरूलाई म कालिम्पोङसम्म आउने है त्यो रुट पनि म तपाईँहरूलाई सेकेन्ड पार्टमा तपाईँहरूलाई म देखाउने छु है, हेर्दै गर्नुहोस् होइन। र भिडियो मन पऱ्यो भने लाइक अनि कमेन्ट अनि सेयर पनि गरिदिनुहोस्। र हेर्नुहोस् त यहाँनिर सिन यति डरलाग्दो, यति भ्यू छ है, यति दामी छ होइन। र एकदमै यहाँनिर पहिरो सहिरोको पनि केही डर छैन है। र गाडीहरू पनि धेरै गुड्ने गर्छ होइन। ल हुन्छ त मित्रहरू, फेरि नेक्स्ट पार्टमा तपाईँहरूलाई म फेरि यहाँदेखि उता कन्टिन्यू है, जुन जुन कुन कुन कता कताबाट जानुपर्ने कुन जग्गामा त्यो सबै म तपाईँहरूलाई देखाउने छु। र तपाईँहरूले यसरी नै माया अनि सपोर्ट दिनुहोस् होइन। र यो भिडियोलाई जति सक्दो जो जसलाई है यो बाटो हिँड्नुहुने छ उहाँहरूकोसम्म पुर्याइदिनुहोस् होइन। भन्दै आजको यस भिडियो म यहीँ अन्त गर्न चाहन्छु होइन। र तबसम्मको लागि हेर्दै गर्नुहोला मेरो पेजलाई है। र तपाईँहरूकोमा फर्स्ट टाइम यो भिडियो जाँदैछ भने मेरो पेजलाई फलो पनि गरिदिनु होला। र साथैमा तपाईँलाई यस पेजमा मैले युट्युब लिङ्क पनि लगाइदिएको छु है। र तपाईँहरूले युट्युबमा पनि गएर मलाई सब्सक्राइब गरिदिनु होला। हुन्छ त, नमस्ते, जय गोर्खा, टासी दिले फ्याफुलो, सेवारो सम्पूर्ण फ्रेन्ड्स अनि भ्युवर्सहरूमा। Thank you, thank you very much.